लगाइ भोलि ल्याउनु।
Good morning guys, welcome back. This is the part 2. अनि आज चाहिँ हामी धान उखाल्न जाने भन्नुभएको छ। आमाहरू चाहिँ अहिले जानुहुन्छ अनि आन्टी र म चाहिँ खाना खाएर जाने। सो एकछिन टाइम छ हामीसँग, सो एकछिन घरमा बस्छौँ, मोबाइल चलाउँछौँ अनि त्यसपछि खाना खाएर जान्छौँ। यो चाहिँ हाम्रो किचन हो। आन्टी चाहिँ त्यहाँ हुनुहुन्छ, मोबाइल चलाउँदै हुनुहुन्छ, काम गर्दैछ यहाँ। भात पचेन अरे है तपाईँको?
भोलि बिहानै दियो भने।
बारी कत्रो ठुलो बारी छ फेरि यहाँ। ओहो, बाई बाई, हामी अहिले पछि आउँछु ल। तपाईँको घर भत्कायो, भत्कायो सानोले। ओ पुरै भत्कायो सानोले। म चाहिँ यहाँ हेर्दैछु। अब एकछिन म मोबाइल चार्जमा राख्छु, किनकि अहिले पछि हामी खेतमा जाँदाखेरि चार्ज चाहिन्छ। हेर्नु आमा। अब हामी आमा छोरी चाहिँ खेतमा गयौँ।
घरको काम सकाएर हामी चाहिँ खेतमा धानको बिउ उखाल्नको लागि जाँदैछौँ।
त्यहाँ गएर
तपाईँहरू पनि आउनुहुन्छ भने
आउनु है। धान हामीलाई के अरे खेताला चाहिएको छ।
चाहिएको छ।
गाउँमा खेताला छैन रहेछ।
त्यही त।
ल है आउनु।
गाउँ चाहिँ एकदम बाक्लो छ बस्ती चाहिँ, तर मान्छे चाहिँ एकजना पनि छैन।
अन्त
तपाईँहरू पनि आउन मन छ भने चाहिँ आउन सक्नुहुन्छ।
मासु भात खाएर
welcome छ हाम्रो दोलखामा।
दोलखा है त साथीहरू, यस्तो छ बाटो चाहिँ। छोरा पाउँछ कि छोरी पाउँछ अरे है, हेरौँ साथीहरू।
च्यातेको के?
जल्दी करो।
च्यातिँदै च्यातिँदैन त। त यहाँबाट तान।
कहाँबाट? यसरी?
दुईटा हातले तान्ने हो।
कसरी तान्नु त?
छोरी पाउँदो रहेछ सुरुमा।
लु है, छोरी पाउँदो रहेछ है मैले।
हाम्रो नानीले चाहिँ फर्स्ट सुरुमा बच्चा पाए छोरी पाउने रहेछ, देख्नुभयो चारवटा छ।
लु है, मेरो भविष्यवाणी भइसक्यो यहाँ।
छोरी पाउनु रहेछ फर्स्टमा।
चाहिँ हाम्रो गोठ हो है। गोठमा चाहिँ अब यस्तो गेट लगाउनु भएको। ल खोल्नु त, मेरो एउटा हातमा त यो छ। यसो जानु नागेर। आया खै कहाँ फले खान्छ तर? ए ओ सानो सानो फले खाऊ त्यतिर। ए धारा पनि बनाएछ त। यो चाहिँ हाम्रो भैँसीहरू, बाख्रा गोठी हो। खै साग चाहिँ खै? पानी थापेर लिएर जानु बारीमा, ए खेतमा। अन्त ऊ त्यहाँ हेर्दैछ हामीलाई।
हेर्दै कोदोको बिउ चाहिँ
हाम्रो कोदोको बिउ चाहिँ यहाँ यत्रो छ हौ। आमा कति धेरै।
कहिले बोक्नु, मैले बोक्नु।
काम गर्न आएको मान्छे सिधै बोक्दैन भन्छ। के गर्नु गाइज? हलो जोतेको खेत रोपेको। हामी पनि भोलि कि पर्सि पर्सि है, पर्सि पर्सि। यहाँ हेर्नु त, एउटा फोटो खिचिदिन्छ।
के गाउँ भन्नु? झापा गाउँ, टापा गाउँ।
टापा गाउँ।
टापा गाउँतिर भनेर हाल्नु पर्यो।
ल्याएको है कुलो बनाएर यसरी लिएर आएको। यसको नाम चाहिँ कुलो भन्छ। यो चाहिँ हाम्रो त अझै तल हो क्यारे होइन?
अर्ग्यानिक कुलो पापा गाउँको।
एकजनाले युट्युबमा के अरे हामीले त हेऱ्यौँ भनेर कमेन्ट गरेको छ, अब के हेरेको नि। कता हो? तलतिर हो। अगाडि हिँड्नु नि, बाटो थाहा हो मान्छे त। हामी चाहिँ यहाँ
धानको हो, यसको भिडियोहरू थोरै थोरै बनाउनु मलाई पनि फेरि।
हाम्रो चाहिँ हजुर
खिचिसकेँ मैले।
लड्यो भने चाहिँ छैन म।
यो चाहिँ फाइनली पापा गाउँतिर धानको बिउ उठाउन आएको। ल जा, सिस्नोहरू हुन्छ जा। सबै मान्छे बस्ने ठाउँमा साह्रै।
ल्याउनु ल्याउनु यहाँ आउनु अब तपाईँ।
म त हिँड्न आइहाल्छु नि।
लु त बङ्गै लड्यो भने। कहाँ आउनुभयो? त्यहाँ आउनु।
चमडा चिर्कै रहन्छ त।
कता बस्छ? ल्याउँछ होला नि, ल्याउँछ। त्यो सुरुवाल चाहिँ माथि गर है यसले।
भिजे छैन।
अहिले भिजिहाल्छ नि त।
पख्नु। आमाले जाँड ल्याउनु भएको। ल आन्टी यता हेर्नु, म यो गरिदिएँ। यता फर्केर गर्नु।
उता फर्केर बस्नुपर्छ।
किरा किरा हुने किरा किरा।
म एउटा जाँड खाएको चाहिँ यहाँ एक मुठी पाँच यो साँप ल्याउनु मान्छेले 3-4 दिन 3-4 दिनमा आइदियो है।
ए अनि यो भत्क्यो भने आमा र म चाहिँ अब उता जान लागेको खाजा लिनलाई।
2,000 years later.
आमा र म चाहिँ माथि आएको खाजा लिन, मकै खाएर आएको। हामी चाहिँ खाजा बोकेर जाँदैछ खेतालाहरू। यस्तो गर्मी भइरहेछ, यस्तो गर्मी भइरहेको छ हौ। खेतालालाई खाजा। अझ र म चाहिँ यहीँ डोको बोकेको, मैले चाहिँ खाली डोको बोकेको ल फेरि। ओहो भन्ला। अहिले धानको भारी बोक्नु ल्याउन लाग्यो क्या यो चाहिँ। खाजा यहाँ आयो है।
यमुनाले मेरो
खाजा खान आउनु है।
हाल्नु भयो।
तपाईँ अलि राम्रो भएर बस्नुपर्छ नि अनि। हामी चाहिँ खाजा खान थाल्यौँ।
यता जाँड।
कल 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 कल।
तिनीहरू खाना खाने गरेर आइपुगे जस्तो कतिखेर आइपुग्यो मैले।
ए ओहो
अर्ग्यानिक जाँड पचौरामा देखा।
काटी गर्ने।
ठो भन्दा रहेछ, ठो नेवारीमा।
चिसो खाने
यसो मलाई खुवाइदिनु ल।
तर यो मुखो जाँड भयो भने मिठो छ जस्तो है।
जाँड।
बाक्लो भयो दिदी, बाक्लो भयो।
पानी बाटी आमाको के खान्छस् नि त?
बाई बाई। तपाईँले खानु न। घरमा खै उ बाजे।
मैले रोएँ, मैले जोडेँ भने रोइ मात्रै परेन मैले त।
आइ।
यता पनि आउँछ भनेर। भोलि नै गर्ने त होइन नि है। यहीँ राख्नुपर्ने हो नि भोलि दिनभरिको।
बिउ बोकेको अरे, बिउ।
कस्तो नक्कली नक्कली बदल्ने।
यत्रो कोदो।
मेरो गालामा यहाँ के पसेको छ, त्यो चक्लेट पसेको छ, त्यही भएर नबोलेको भन्। चक्लेट पसेको छ।
कोदो। कोदो निकालेको छैन। Hi guys.
मुखा पारेको।
कोदो खेल्दै।
अझै यहाँ हेर्नु कि? अझै यता हेर्नु कि?
अझैको कपाल हेर्नु, अझैको कपाल।
सबजना कोदो झार्दैछ। बाजे घाँस काट्दैछ। लु सक्यो कोदो। के?
कस्तो
भयो। अब हाम्रो सक्यो, अब ओसार्ने अनि त्यसपछि सुत्ने।
पिर्का पनि देखा काम गर्ने।
आया, खायो पुरी तरकारी खायो हामीले। यत्रो गरा हामीले गरिसक्यो, बाजेले चाहिँ यत्रो घाँस काटिसक्नु भयो। गाइस, म चाहिँ भारी बोकिरहेको हाम्रो भैँसीलाई घाँस। घाँस बोक्दैछु। अब गोठमा जाने हामी। आउँदै हुनुहुन्छ। म यहाँ छु। खुट्टा यस्तो छ, हात यस्तो छ। आजको काम तमाम, भोलि रेस्ट हुन्छ होला सायद हाम्रो। सो भोलि के हुन्छ, स्टे ट्युन विथ मी। अब चाहिँ अब गोठमा जान्छु म। पिसाउनु भएको छ। फ्यातै फालिदिनु। बाजे चाहिँ त्यहाँ भैँसीलाई एउटा त्यसरी आउँदैछ यहाँ।
भोलि बिहान कोदो बिउ लिएर आउँछ अरे एक भारी।
अघि हजुरले भन्छ भयो।
हामी थकाइ लगाएर हाम्रो अनुहार चाहिँ यस्तो भयो। हामी लास्ट थकाइ लगाएर साँझ पख चाहिँ बिहान जाँदाखेरि हामी कति ब्युटिफुल थियो, साँझ फर्किँदा चाहिँ हालत यस्तो छ।
हामी यहाँ आमा छोरी डोको बोकेर हिँड्दैछौँ।
ए ओ मेरो कोदोको भारी। बेलुका चाहिँ हाम्रो हालत।
गाउँमा आएर यस्तो हालत भयो भने।
अब चाहिँ हामी घर आइसक्यौँ। घर आएर फ्रेस भइसक्यौँ। बाबा पनि भर्खर आइपुग्नु भयो। होइन, भिडियो बनाएको। अब खाना खाने अनि सुत्ने। अनि सबैजना थाक्या थाक्या छ। Bye bye. ओ।